दैनिक हजारौंको सङ्ख्यामा ओहोर दोहोर गर्ने यो सडकमा सबैजना आआफ्नो गन्तव्यमा पुग्नको लागि अघि बढिरहेका छन्। कोही पैदल हिँडिरहेका छन्, कोही साइकलमा, मोटरसाइकलमा त कोही गाडीमा। तर त्यही भिडमा कोही हातमा कालो प्लास्टिकको थैलो बोकेर यसरी कुदिरहेका पनि छन्। कसैले फोहोर खोज्दैछन्, कसैले कालो प्लास्टिकको झोला सडक वरिपरि भएको फोहोर हालेर भराउन आँटिसके। झट्ट हेर्दा सुकिला मुकिला छन्, तर हतार हतार गर्दै फोहोर खोज्दै दौडिरहेका पनि छन्। सडकमा यात्रा गरिरहेका यात्रुहरूसँग स्थानीयहरू एक अर्कामा कानै खुसी गर्दैछन्, अचम्म परेका छन्, आज यहाँ के भइरहेको छ। सयौंको सङ्ख्यामा बाटो वरिपरि फोहोर खोज्दै कुदिरहेका सबैजना एक घन्टापछि एकै ठाउँमा जम्मा हुन्छन्। दर्शकवृन्द, यहाँ त एउटा कसले धेरै फोहोर टिप्ने भन्ने प्रतियोगिता पो चलिरहेको छ। एक घन्टामा जसले धेरै फोहोर टिपेर जो छिटो पुग्छ त्यही व्यक्ति प्रथम हुन्छ र 55,000 पुरस्कार समेत पाउनेछ। सफा सहर हाम्रो रहर, हाम्रो बुटवल राम्रो बुटवल भन्ने मूल नाराका साथ Cloth and Food Bank Nepal, Kapata Bank र बुटवल उपमहानगरपालिकाको आयोजनामा यो एउटा कार्यक्रम आज माघ 19 गते सम्पन्न भएको छ। कति टिप्नु भयो फोहोर?
भयो होला 2-3 केजी।
कतिको दुःख हुँदो रहेछ?
एकदम दुःख।
तपाईँले भरिसक्नुभयो है?
भावले गर्न लगाएको, त्यस्तो त्यो प्राइजको लागि चाहिँ गर्न लगाएको होइन।
अरूजना त चिटिङ गरेर लिएर आउँछन्, कहाँ कहाँबाट।
चिटिङ गरिरहेछन् अरू।
दर्शकवृन्द, बुटवलमा फोहोर टिप्ने एउटा कार्यक्रम चलिरहेको छ। एक घन्टाको समयमा जसले धेरै फोहोर टिप्छ उसले पाउनेछ 55,000 पुरस्कार। प्रथम पुरस्कार 55,000, दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार 15,000 पाउनेछ। र त्यसैको लागि यति बेला 500 भन्दा धेरैजनाको सङ्ख्यामा यहाँ सहभागिता रहेको छ। यो एक घन्टाको समय छ, यहाँ दूरी तोकिएको छ, त्यो दूरी पनि पार गर्नुपर्नेछ र सँगै सडकमा वरिपरि रहेका फोहोरहरू टिप्नुपर्नेछ। जसले धेरै फोहोर टिप्छ र जो छिटो त्यो समयमा पुग्छ, त्यो स्थानमा पुग्छ, उसले पाउनेछ पुरस्कार। यति बेला यहाँ सफा सहर हाम्रो रहर, हाम्रो बुटवल राम्रो बुटवल भन्ने मूल नाराका साथ Cloth and Food Bank Butwal र बुटवल उपमहानगरपालिकाको आयोजनामा एउटा फोहोर टिप्ने कार्यक्रम बुटवलमा चलिरहेको छ। ल, प्रथम हुनेले 55,000 पुरस्कार पाउनेछन्। यो सँगै यति बेला हामी देख्न सकिन्छ यहाँ फोहोर टिपेर दौडिरहनु भएको छ। कति टिप्नु भयो फोहोर?
भयो होला 2-3 केजी।
कतिको दुःख हुँदो रहेछ?
एकदम दुःख।
तपाईँले भरिसक्नुभयो है? बहिनी, कतिको दुःख हुँदो रहेछ?
दुःख हुँदो रहेछ, तर आफ्नो पर्यावरण सफा गर्नको लागि यति गर्नुपर्छ। हामीले चाहिँ निस्वार्थ भावले गर्न लगाएको, त्यस्तो त्यो प्राइजको लागि चाहिँ गर्न लगाएको होइन।
अरूजना त चिटिङ गरेर लिएर आउँछन्, कहाँ कहाँबाट लिएर यत्रो भरिसकेको छ पहिल्यै।
चिटिङ गरिरहेछन् अरूहरू कहाँ कहाँबाट ल्याएछन्। हामीले यस्तो गरेको छैनौँ है।
हामीले त जे पाइन्छ त्यति नै
हामीले आफूले जति भेटिन्छ बाटा बाटामा नालीमा जे भेटिन्छ त्यही राख्यौँ। अरूले चाहिँ अब होटल होटलमा गएर ल्याउनु भनिराख्यौँ हामीले।
पहिल्यै लिइसकेको।
भएको ट्याग नम्बर 408, 409, 410 जानकारी गराउँदछु। ट्र्यासको साथमा, कलेक्ट गर्नुभएको ट्र्यासको साथमा आइदिनु हुनको लागि म अनुरोध गर्छु। 75, ट्याग नम्बर 75 एकैछिन यहीँ बसिदिनु होला। 137 Indra Tharu, congratulations. नगद रु 55,000 पुरस्कार प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ इन्द्र थारूलाई, कङ्ग्रेचुलेसन। र निर्णायक सुमन अधिकारी दाजुलाई पनि मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सुमन अधिकारी दाजु कृपया छिटो मञ्चमा आइदिनु होला। निर्णायक संयोजक मूल्याङ्कन समिति संयोजक सुमन अधिकारी दाजुज्यूलाई पनि म मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र थारू यस इन्टरनेसनल ट्रासलेस बुटवलको पहिलो स्थानको विजेता, नगद रु 55,000। सुमन दाइ यतै आइदिनु होला कृपया, हामीसँग जोडिनु होला एउटा ग्रुप फोटोको लागि। सबैले एकचोटि अगाडि क्यामेरातिर हेरिदिनु होला।
हामीहरूलाई चाहिँ यसमा सहभागी हुन पाएकोमा चाहिँ सुरुमा चाहिँ यो कार्यक्रम राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले फोहोर सङ्कलन गर्ने क्रममा चाहिँ धेरै कुराहरू सिक्न पायौँ, धेरै अनुभवहरू गर्न पायौँ। किनभने हामीले आफ्नो घरमा मात्रै सफा गर्ने होइन र हाम्रो यो गाउँठाउँ पनि आफ्नो जस्तै हो र वरिपरिको वातावरण पनि सफा राख्नुपर्छ भन्ने धारणाका साथ आजको यो कार्यक्रम सञ्चालन गर्नुभएको छ।
कस्तो हुने र अब अनुभव चाहिँ नयाँ के भयो भन्दाखेरि नपढे पार चाहिँ यस्तो गर्दा गाह्रो हुने रहेछ भन्ने चाहिँ भयो। हल्का मिहिनेत, शरीरहरू दुखा, हल्का गाह्रो हुने रहेछ यस्तो काम गर्न, अब दुःख गरेर खान गाह्रो हुन्छ भन्ने थाहा भयो, पैसा कमाउन। कस्तो भन्ने अब कचेरा देखे त्यो मास्क साक्स अब हुन्छ नि के अरे त्यो केटीहरूले पिरियड हुँदाखेरि त्यस्तो पनि फालिदिने गरेको थिएँ। अब के भनौँ मैले त, अब बत्तल सत्तल त अब उनी भयो, भोलाको कागज सुर्ती सुर्ती सबै थियो।
के भन्ने जताततै फालेकै थियो, कुनै पनि ठाउँ बाँकी राखेको थिएन। जता हिँड्यो त्यो भोला थुकेर रातै रातै, यो त हाम्रो बुटवलको सानै बनाइसक्यो, जताततै त्यही रातै रातो मात्रै भएको थियो। त्यसपछि यो धेरै नै गाह्रो भएको थियो। मान्छे मेरो त उहाँ पार्टनर पनि यहाँ बिच बाटोमै छुट्यो, आधी बाटो म एक्लै नै भएँ। त्यसपछि यो भाइ आएर मलाई सपोर्ट गर्यो, भाइ पनि एक्लै रहेछन्। त्यसपछि त्यही हो, भाइले त आफ्नो मेरो बोरा च्यातिसकेको थियो, भाइले आफ्नो बोरा दिएको थियो, बाइकमा पनि धेरै थिएन। जताततै त्यो फाल्न नहुने फोहोरहरू पनि फालेको थियो। डस्टबिनमा नहाल्नु पर्ने चिजहरू पनि धेरै नै भेटेको थियो। टिभीको रिमोटहरू पनि हामीले भेटेको थियौँ। त्यही हो, यहाँको चेतना अलि जगाउनु पर्ने छ यहाँको मानिसहरूमा। जताभावी फोहोर नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसमा जित्नु मात्रै ठुलो कुरा होइन, यसमा पार्टिसिपेट भएर आफ्नो सहरलाई सरसफाइ राख्नु नै ठुलो कुरा हो।
फोहोर टिप्दाको अनुभव कस्तो भयो नि?
फोहोर टिप्दाको अनुभव कस्तो भन्दा रमाइलो लाग्यो, खुसी लाग्यो, किनकि आफ्नो वातावरण सरसफाइ हुन्छ नि त। यस्तो गेमहरू मैले धेरै खेलेको थिएँ होइन, एथलेटिक्स सम्बन्धीमा मैले 5 किलोमिटर 10 किलोमिटर धेरै खेलेको थिएँ। त्यही मध्येमा यस्तो फोहोर टिप्ने कार्यक्रममा चाहिँ म आजै पार्टिसिपेट भएको, तर यसमा म सहभागी भएर खुसी लाग्यो। जित्नु मात्रै ठुलो कुरा होइन त होइन, हामी मैदानमा उत्रिनु नै राम्रो लाग्यो।
जय नेपाल, मेरो नाम प्रहरी जवान इन्द्र थारू, मेरो घर चाहिँ कपिलवस्तु र म अहिले हाल कार्यरत लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोलमा कार्यरत छु र उहाँदेखि के अरे त्यो पत्र आएकोले म उहाँ तालिम केन्द्रदेखि प्रतिनिधित्व गर्दै यहाँ ट्रेस रेसमा कम्पिटिसनमा भाग लिँदै गएको र के अरे तोकिएको रुट अनुसार जाँदा प्लास्टिक फोहोर अन्य जन वस्तुहरू टिप्दै टिप्दै यहाँ आएर जोख्दा प्रथम आयो।
कति उठाउनु भएको थियो फोहोर?
मैले 7.6 केजी उठाएको थिएँ।
कति मिनटमा पार गर्नु भएको थियो?
50 मिनट समथिङ।
म Kamal GC, cloth and food bank Nepal कपडा ब्याङ्क फाउन्डर। अब हामीले हाल चाहिँ बुटोलमा ट्रास रेस बुटोल भनेर आज चाहिँ सम्पन्न गऱ्यौँ। यो कार्यक्रम अत्यन्तै फलदायी भयो, सोचेभन्दा राम्रो भयो। हाम्रो लक्ष्य, हाम्रो सपना सफा सहर हाम्रो रहर भन्ने थियो। यो हाम्रो सपना चाहिँ साँच्चीकै पुरा भएको छ। यो मेरो मात्र सपना होइन, यो समग्र राज्यको सपना हो, राष्ट्रको सपना हो। यस्तै खालका क्रियाकलापहरू हामी युवाबाट हुनुपर्छ र यो देशले छुट्टै गति लिन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त यहाँहरूले पनि देखिहाल्नुभयो, हामीले करिब 7 क्विन्टल बराबर फोहोर चाहिँ सङ्कलन गर्न सफल भयौँ आज। त्यो चाहिँ फोहोर चाहिँ प्लास्टिक जन्ने नकुइने वस्तु मात्र थियो। त्यो नकुइने वस्तु फाल्दै गर्दा विभिन्न प्रकारका भोलाका प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू, कपहरू, यी चिजहरू फाल्दै गर्दा गाई वस्तुदेखि लिएर अन्य वातावरणीय कुरामा पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको हामीले देखेका थियौँ। यो कुरालाई कम गर्न र पछिल्लो समयमा युवाहरूलाई एकत्रित गरेर, साँच्चीकै बुटवलका युवाहरूलाई एकत्रित गरेर उहाँहरूको जागरणको निम्ति हामीले यो कार्यक्रम गरेका थियौँ। लक्ष्य त सरसफाइ र युवा जागरणको लागि मात्र थियो। सहभागी 634 जना आवेदन फारम भरेरै सहभागी हुनुभयो र बाँकी अन्यत्रबाट अब हजुरहरू लगायत अन्य अतिथि, विभिन्न प्रहरी निकाय, ट्राफिक प्रहरी निकाय, अन्यत्र सङ्घ संस्थाबाट गरेर कम्तीमा नि 1500 प्लसको चाहिँ उपस्थिति बिहानदेखि अहिलेसम्म र हाम्रो सँगै रक्तदान कार्यक्रमलाई पनि जोडिएको हुँदा अझै थप कार्यक्रम चाहिँ प्रभावित भयो। रक्तदान जीवदान कार्यक्रमले पनि यसमा चाहिँ सार्थकता पाउँदा एकदमै खुसी छौँ। यसलाई चाहिँ हामीले क्लोथ एन्ड फुड ब्याङ्क नेपालले यसलाई हरेक वर्ष यसलाई चाहिँ एउटा पर्वको रूपमा मनाउने लक्ष्य लिएका छौँ। बुटवलमा मात्र नभएर देशैभरिका युवाले आफ्नो क्षेत्रबाट यस्ता टाइपका कार्यक्रमहरू गरिनुपर्छ, भइरहनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले हामीले हाल चाहिँ जुन लक्ष्यले हामी कार्यक्रम गर्न खोजेका थियौँ, गऱ्यौँ, त्यो चाहिँ एकदमै सफल भयो र सफल रह्यो।
ट्रासेस बुटवल 2025 म कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठ। आज माघ 19 गते शनिबार बिहान जुन हामी ट्रासेस बुटवल फोहोर सङ्कलन गर्ने, दौड्ने र त्यसलाई थुपार्ने कार्यक्रम भइरहेको थियो। त्यसमा जम्मा जम्मी लगभग 9 क्विन्टल जति फोहोर जम्मा भएर यो हाम्रो कालिका नगर, बुटवलको Kalika Nagar refresh cafe, line lemon र डेनोभोको प्राङ्गणबाट सुरु भएर यो कार्यक्रम सब्जी मण्डी, ट्राफिक चोक, भुड्की चोक, भाटभटेनी तालिम केन्द्र, कालिका चोक हुँदै बुटवल मण्डी र फेरि यही डेनोभोकै प्राङ्गणमा आएर यो कार्यक्रम खतम भएको छ। जसमा चाहिँ धेरै प्रतिस्पर्धी लगभग 650 जति प्रतिस्पर्धी यहाँ उपस्थित हुनुभयो र जसलाई एउटा नम्बरिङ गरेर एउटा विधि रूपमा सम्पूर्ण गराएर अगाडि बढाइयो। अनि त्यसपछि यसलाई फेरि मेजरमेन्टको लागि निर्णायक मण्डल हाम्रा साथीहरूलाई एकदम फेयर र सत्य तथ्य रूपमा चाहिँ कार्यक्रम भएर जसले म्याक्सिमम् 8 केजीसम्म, धेरैभन्दा धेरै 8 केजीसम्म ल्याउने प्रतिस्पर्धी चाहिँ फर्स्ट हुनुभएको छ। यसरी गर्दा अहिले यो सन्देश यसरी भेटिनु गयो कि जुन युथहरूलाई सञ्चालन गरेर यसरी पनि चाहिँ कार्यक्रम हुँदो रहेछ र यसमा हाम्रा साथीहरू जस्तै क्लोथ एन्ड फुड ब्याङ्क नेपाल जसको अर्गनाइजेसन उहाँ अनि मेयर बुटवल उपमहानगरपालिका र हाम्रो प्रोग्राम कोअर्डिनेटर म स्वयं लक्ष्मण श्रेष्ठ र हाम्रो इभेन्ट पार्टनरहरू शीतल शर्मा, एलिस बाबु श्रेष्ठ, कृष्ण कुँवर, सृजन मिडियामा सृजन श्रेष्ठ गरी यस्तै धेरै साथीहरूले हामीलाई सहयोग दिनुभयो। यसको साथसाथै मिडियाकर्मीहरू र अरू साथीले पनि आज आफ्नो कार्यक्रम हो भन्ने गरी यहाँ साथ दिएर यो कार्यक्रम चाहिँ आज सम्पन्न गरिदिनु भयो। कार्यक्रम भव्य र सभ्य रूपमा राम्रो र बुटोलको फर्स्ट टाइम इन बुटोलमा राम्रो कार्यक्रम भयो। यो कार्यक्रम अब आउने दिनहरूमा अरू जिल्लाहरू, अरू गाउँपालिकाहरू र अरू ठाउँहरूमा पनि हामी प्रस्तुत गर्नेछौँ। त्यहाँ अझै सहयोग साथसाथै सम्पूर्ण व्यापारिक र जति पनि हामीलाई सपोर्ट गर्ने हातहरू पनि धेरै थिए, उहाँहरू पनि फेरि सहभागीका हुनुहुनेछ भन्ने पनि म अपेक्षा गर्थेँ। आजको कार्यक्रम राम्रो तरिकाले सम्पूर्ण, यसको लागि धेरै धेरै धन्यवाद।